एकले अर्कालाई आक्षेप लाउनु पर्ने। त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गर्यौँ गर्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ। यहाँ कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेदवार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गर्यौँ गर्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ होइन। किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरे जस्तो होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई होइन अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेदवार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ, त्यस पश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ नि कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ, एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै र दुवैजना उम्मेदवारज्यूहरूलाई शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। नमस्कार।
म चाहिँ यस्तोमा लहसिनुको त्यत्रो अर्थ केही पनि देख्दिनँ। मेरो त अनुरोध छ, यो काम अब हामी नगरौँ। यो सबै चाहिँ इतिहासको विरासत हो। ग्रेटर नेपाल पनि इतिहासको विरासत हो, चुच्चे नक्सा पनि इतिहासको विरासत हो। यो सबै हाम्रो कर्म कुकर्मको फल हो। अब छाती पिटेर त्यो करेक्सन हुन सक्दैन। मैले पहिला पनि भनिसकेको छु, हाम्रो देश बर्कतले चलाउन सकिँदैन, बुद्धिले चलाउनुपर्छ। चातुर्यता, कूटनीति, यो प्रक्रियाबाट जानुपर्छ। अरू बेकार हुन्छ, त्यो प्रोपेगेन्डा मात्रै हुन्छ, त्यो घातक हुन्छ। अब डोनाल्ड ट्रम्पको त त्यो हाल भयो, युक्रेनमा त्यो भइराखेको छ। त्यसकारण सस्तो लोकप्रियतालाई चाहिँ म त्यत्रो हैसियत दिन चाहन्न, होइन। हाम्रो यो अगमसिंह गिरीको गीतले भने जस्तो छ नि चोट त, त्यति एउटा गीतले गर्दाखेरि दार्जिलिङीहरूले कस्तो पीडा बेहोर्नु पर्यो। अमर गुरुङले भाक्सुमा चाहिँ, भाक्सु हो कि अर्को यो भाक्सु र यो देहरादुन र दुईवटा ठाउँमा म बिर्सिरहन्छु क्या, यो सिलगढीभन्दा माथिल्लो साइडमा एउटा साङ्गीतिक कार्यक्रम थियो, त्यहाँ लखेटिनु पर्यो अमर गुरुङले त्यो गीत गाए बापत। एउटा गीत गाउन पाइँदैन बाबु। अगमसिंह गिरीको गीतले भनेको एउटै कुरा हो, नेपालीहरू पीडामा छन्, हामी आँसु पिएर बाँचेका छौँ, यति हो कुरा। अब नेपाली भूमि हो, उता पर्यो, भाषा मिल्दैन, धर्म मिल्दैन, संस्कृति मिल्दैन, केही पनि मिल्दैन, बङ्गालीहरूले हेप्छन्, ठेल्छन्, पेल्छन् भन्ने भाव त्यो गीतमा आएको। त्यति त हुँदैन भने अब ग्रेटर नेपाल चुचे नक्सा सहज कुरा छ। अहिले त्यो चुचे नक्सा वरिपरिको क्षेत्रमा जाउँ त त्यो कालापानी, टिङ्कर यो क्षेत्रमा जाउँ त एक काइँयो केरा पनि पारीबाट किन्नुपर्छ। बल्ल बल्ल अस्ति मात्रै म त्यहाँ गएको थिएँ सुस्तामा, धन्न त्यहाँ चाहिँ एउटा पुल बनेछ, नत्र भने एउटा ट्याब्लेट किन्नु पऱ्यो भने पनि पारी जानु पऱ्यो। अब नारायणी तरेर आउनु पऱ्यो, आवागमन गर्नु पऱ्यो भने नाउमा 28 मिनट लाग्छ, पैसा तिर्नु पऱ्यो। गाउँघरमा त 100 रुपियाँ 50 रुपियाँ पनि हुँदैन नि त, नगदको त अभाव हुन्छ नि गाउँघरमा त। हाम्रो ग्राउन्ड रियालिटी यो हो। हामीले यसमा प्राथमिकता पनि निर्दिष्ट गर्न सकेनौँ। योजनाहरू तर्जुमा गर्दाखेरि आवश्यकताको सिद्धान्त भएन, तेरो मेरो सिद्धान्त भयो। ठुला नेताहरूको भागमा बजेट विनियोजित, यो 5 चोटि प्रधानमन्त्री हुनेहरूले सबै अब लु बाजुरामा त्यो हालत छ, डडेलधुरामा त अलिकति भएको छ नि त, सबभन्दा आकर्षक जिल्ला भएको छ डडेलधुरा। विकास निर्माण भनेको नेपालमा सडक सञ्जाल त हो, त्यसको राम्रो त्यो भएर नै सुदूरपश्चिममा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। तलै कोहलपुरदेखि परिस्थिति बदलेको छ, सुर्खेतको कुरा त्यही भयो, तर माथि त अप्ठ्यारो छ। बल्ल हुम्ला चाहिँ सडक सञ्जालमा जोडिएको छ, बल्ल बल्ल आएर अब 77 जिल्ला चाहिँ सडक सञ्जालमा आबद्धसम्म भएका छन्। विद्युत आपूर्तिमा अलिकति सहजता आएको छ, टेलिकम्युनिकेसनको दृष्टिकोणले पनि अलिकति हामीहरू चाहिँ अगाडि बढेका छौँ। तर आधारभूत रूपमा त हामी अहिले पनि पछौटे नै छौँ।
आजै पनि सञ्चार माध्यममा हेर्दै थिएँ, बल्ल बल्ल बिजुली पुग्यो अरे, गाउँलेहरू बल्ल खुसी भए। अहिले टुकी बाल्ने युगको बल्ल अन्त्य भयो भन्ने खाले उता दाङतिरको कताको समाचार आइरहेछ।
टुकिने पनि सजिलो छैन, किन टुकीको बुटी त इरानमा रहेछ, अस्ट्रेलियासम्म हाहाकार भन्दैछन्, युरोपमा हाहाकार, सबै युरोपको चाहिँ बुटी रसा रहेछ। आजको विश्व त कसैको हातमा छैन नि।
इन्टरकनेक्टेड जस्तो देखियो सबै एक आपसमा।
त्यो नबुझी र त्यो अनुसार आफूलाई अपडेट नगरी त उपाय छैन नि। त्यहाँ छलफल गर्नुपर्नेमा यो 5 चोटि प्रधानमन्त्री भयो, 17 चोटि मन्त्री भयो, सम्पत्ति शुद्धिकरण, ग्रे नेसन, ब्ल्याक नेसन, यहाँ झगडा गर्छौँ हामी। के कारणले ग्रेमा गइयो, किन ब्ल्याकको खतरा, कसरी यसलाई, अब अहिलेको कुरा त त्यो हो नि त। सम्पत्ति शुद्धिकरण भनेको मूलत ग्रे नेसनबाट कसरी उठ्नेसँग सम्बन्धित छ। अब आम जनताले त ग्रे नेसन, मैले त ग्रे नेसन सुन्न थालेँ एक वर्ष मात्रै भएको छ। साँच्चै भनौँ भने ग्रे नेसनको सबै बिहान मात्रै मैले दिनेश त्रिपाठीको सुनिरहेको थिएँ, सम्पत्ति शुद्धिकरण, ग्रे नेसनले पार्ने प्रभाव इत्यादिको बारेमा उहाँ बोल्दै हुनुहुन्थ्यो। यो चोर हो कि लो भनेर उहाँलाई नै लखेट्छन् यिनीहरू, जय जयकार गरिदिनु पर्यो, यिनीहरूले जे गरे पनि हजुर हजुर भनिदिनु पर्यो, अनि मात्रै महान वकिल भइन्छ, महान्यायाधिवक्ता हुन पाइन्छ, अनि मात्रै, नत्र त केही पनि हुँदैन। अब अहिले महान्यायाधिवक्ता प्रश्न उठ्यो नि त, वरिष्ठ तपाईँलाई थाहा होला कानुन व्यवसायी व्यक्ति तपाईँ ल ग्रेजुएट, वरिष्ठ अधिवक्ता नभइकन त्यहाँ पुगिँदैन भन्ने छ, अब उहाँ कहाँबाट टप्किन आइपुग्नुभयो?
15 वर्ष वकालत गरेको चाहिँ नि उहाँको भएन भन्ने खालको कुराहरू आइरहेछ।
अब प्रश्न उठ्यो, अब यो भनौँ, अब बोल्नै हुँदैन उनीहरूको त फेरि विषय अब उठाउनै हुँदैन। एकपल्टको नेपाली सधैँ पनि सकेको कुरा गरिदिन्छन्।
खैर कुन रूपमा लिएर जाला नि। गृहमन्त्रीले यो राजदूतहरूकै भेटकै प्रसङ्गमा चाहिँ स्विस ब्याङ्कमा नेपालीहरूको अवैध सम्पत्तिबारे स्विजरल्यान्डका राजदूतलाई बोलाएर गरेको छलफलको अर्थ कस्तो छ डाक्टर साहब?
अब त्यो चाहिँ अर्थपूर्ण छ यदि परिणामदायी भयो भने, किनभने नयाँ जोगीले बाक्लो खरानी धस्छ भन्छ नि, सुरु सुरुमा त कुनै पनि मन्त्रीहरू यसै गर्छन्, बिस्तारै उनीहरूले त्यहाँभित्रको कम्प्लिकेसन बुझिसकेपछि अनि कुल डाउन हुन थाल्छन्। अब यो पनि जस्तो स्विजरल्यान्डमा राजाहरूको रानी ऐश्वर्यको सम्पत्ति छ भन्न थालेको कति वर्ष भयो पम्फा देवीको, भारतमा पनि यही भयो।
पम्फादेवीको
यो बीजेपीले चाहिँ विदेशको सम्पत्ति फिर्ता गर्छु भनेर नै बवन्डर खडा गर्न सफल भएर सत्ता आरोहण भएको थियो, तर उनीहरू नै पुँजी पलायनमा अहिले अग्रस्थानमा छन्। अब यदि गृहमन्त्रीले त्यो गरे भने, जस्तो यहाँ त आउन थाल्यो नि त बुँदाहरू, जस्तो प्रधानमन्त्रीले यो भ्रमणमा जोड लगाएनन् भने, राजदूतहरूसँगको सम्पर्क सूत्र त्यो तरिकाले गरे भने, त्यसपछि गृहमन्त्रीले जे यो स्विसको सम्पत्तिको कुरा गरिरहेका छन् त्यो गरे भने त वाह वाह भइहाल्यो नि त यहाँ त। त्यस कारणले यो यसमा हाम्रो नकारात्मक केही पनि छैन, हाम्रो शुभकामना छ। 100 दिनको लागि हामी समर्थनमा छौँ त मैले भनि पनि सकेको छु। यी नराम्रा कुरा होइनन्, राम्रा कुराहरू हुन्, तर राम्रा कुराकै जगमा हामीमाथि चाहिँ निराशा थोपर दिएको विगत छ।
हो
जस्तो आर्जु नै परराष्ट्र मन्त्री हुँदा मैले नै प्रसन्नता व्यक्त गरेको थिएँ, पढी लेखेकी सम्भ्रान्त परिवारकी प्रेजेन्टेबल महिला परराष्ट्र मन्त्री हुनु राम्रो कुरा हो, मैले नै प्रारम्भमा त्यो भन्दै थिएँ। पछि परिणाम आउन छोड्यो, राजदूत पदहरूको चाहिँ बिक्री बट्टा भन्ने कुरा भयो, बिस्तारै हामीहरू मुख मोड्न थाल्यौँ। अहिले उहाँले चाहिँ भाग्रे भागमा जानु पर्यो, के भयो त फाइदा?
रेड कर्नर नोटिसै जारी छ।
निवर्तमान परराष्ट्र मन्त्री।
परराष्ट्र मन्त्री अब जगल्टामा समातेर पा पछारे जस्तो ओछ्यानमा पछारिदिएका छन्। कालो कुकुर र तिमीमा के फरक छ भन्दा हामी समान हौँ भन्नु पर्यो। अनि त्यहाँ परराष्ट्र मन्त्रीको कुनै गरिमा र अरबपति अरे, त्यो अरबको केही अर्थ भयो? कसरी अब यहाँ कुरा उठायो भने ए डाक्टर साहब सुदूरपश्चिमको देख्नै सक्नुहुन्न भन्छन्। अनि यस्तो भएपछि कसरी देख्ने त? सुदूरपश्चिम भनेर मिना पाइने हो र? यो भूगोलको प्रश्न हो यो। साथीहरू यस्ता छन्, अनि कसरी सुध्रिन्छौँ त हामी?
खैर, अब यो सरकारले केही सिस्टम सिकाउला, लिएर जाला। सरकारकै काम कारबाहीकै प्रसङ्गमा डाक्टर साहब, संविधान संशोधनको लागि जुन कार्यदल गठन भएको थियो त्यो कार्यदलको पहिलो बैठक, संविधानका यसो आधारभूत संरचनाभित्र दलीय अडानहरू हेर्ने हो भने अहिलेकै कम्तीमा पनि महत्त्वपूर्ण राजनीतिक दलभित्र अब राप्रपा गणतन्त्र खारेज भन्छ, रासोपा एउटा बलियो खालको सङ्घीयता चाहिन्छ भन्छ, नेकपा प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउनुपर्छ भन्छ, काङ्ग्रेस त यो संसदीय व्यवस्था नै आफूहरूले ल्याएको भनेर ऊ यही पद्धति स्वीकार्छ, जनमोर्चा त यो सङ्घीयता नै बाधक हो, यसैलाई खारेज गर्नुपर्छ भन्छ। यहाँनिर यो 10तिर मुख फर्काएका यी राजनीतिक दलभित्र त्यो सम्मति कहाँबाट जुट्ने जस्तो देख्नुहुन्छ डाक्टर साहब?
सम्मति काहीँ पनि जुट्दैन। अब 2/3 बहुमत छ, रासोपाले जे चाहेको त्यो गर्नुपर्छ, होइन भने संविधान संशोधन मुद्दै हुन सक्दैन। के का लागि संविधान संशोधन गर्नुपर्ने? संविधानमा समस्या होइन नि, आचरणमा समस्या हो। मेरो भनाइ के छ भने आचरण संशोधित हुनुपर्छ, संविधान जस्तो भए पनि केही फरक पर्दैन। चित्रबहादुर केसी होइन सङ्घीयता चाहने, अनि सङ्घीयता नचाहने, सङ्घीयता चाहने सरकारको उप प्रधानमन्त्री चाहिँ के मुखले भएको? अब रासोपा उनीहरू राजतन्त्र चाहने, गणतन्त्रात्मक परिपाटीका संरचनाहरूमा आबद्ध हुनको लागि मरिहत्ते गर्ने, उपसभामुख चाहिने, मन्त्री चाहिने,
उति बेला त खाए पनि पार्टीका अध्यक्षले, अहिले पनि छ
अनि जति बेला अहिले लडाइँहरू रासो उपसभामुखमा लडाइँ होइन,
हो राप्रपाको अहिले उपसभामुखमै लडे।
यो चरित्रमा चाहिँ संशोधन चाहियो बाबु। संविधान यति राम्रो छ यो, यसमा केही पनि कुरा संशोधन गर्नु आवश्यक छैन। जनमत पनि बदलियो नि त। मधेसका जनताहरूले मूलत संविधान संशोधन, जनता होइन मधेसका नेताहरूले, ती सबै नेताहरूलाई बढाएर दिए मधेसका मतदाताले। अब बालेन शाहलाई पनि मधेसकै भनेका छन्, बालेन शाहमालाई चाहिँ पूर्ण समर्थन छ मधेसको पनि। अब रासोपाले जे चाहेको त्यो थपकन चाहिँ 2/3 प्रयोग गरेर गर्ने, यो संशोधनको भ्याउलो हाम्रो टाउकोमा नहालिदिने। नेपाली जनताको तर्फबाट म भन्छु, संविधानमा समस्या छैन, हाम्रो आचरणमा ठुलो समस्या छ। आचरण संशोधित हुनुपर्छ, संविधान संशोधनको के यो प्रोपेगेन्डा मात्रै हो।
संविधान संशोधन त अलिकति भेगैमा जाला। अब अहिले यहीँ पक्राउकै विषयमा त लिएर कत्रो छ कि बादलको अभिव्यक्ति डाक्टर साहबले सुन्नु पनि भयो होला, हामी जिल्ला जिल्लाबाट पालिका पालिकाबाट दुश्मनहरूलाई घेरा हाल्छौँ र आक्रमण गर्छौँ हाम्रो अध्यक्षको रिहाइका लागि। यी खालका कुरामा युद्धको धङधङ्गी हो कि बादलका यही नै शैली हो डाक्टर साहब?
अब रूपान्तरणको समस्या, किनभने उनी शत्रु र मित्रुबाट आए, माओवादी लडाकु नहुनु नि, मान्छे कुटे पिटे मारेर आए। अब उनको चरित्रमा चाहिँ रूपान्तरण थिएन, छैन, भएन। कति लज्जास्पद कुरा हो त, एउटा संसदीय दलदलमा फसेको टिके सांसदले यस्तो गैर संसदीय टर्मिनोलोजी प्रयोग गर्नु भनेको कति घिनलाग्दो कुरा हो त। अब कुन चाहिँ संविधान संशोधनले बादलको चरित्र संशोधित हुन्छ ल भन्नु त? हिजोसम्मको कुरा ठिकै छ त, मैले नै भनिदिएको थिएँ, किन उनले भनेका बुँदाहरूमा केही पनि गल्ती थिएन, तर उनीभित्र त यति कालो रहेछ नि त, साथीहरूलाई दुश्मन सम्झिँदा रहेछन् उनी।
हो, दक्षिणपन्थी रे विष्णु पौडेलहरू अब दुश्मन रे, अनि यिनलाई चाहिँ घेरा हालिदिएर अब चाहिँ पछार्ने यी खालका तर्कमा पुग्यो।
भनेपछि त माओवादीको पछिल्लो संस्करण भन्ने भयो यहाँ त, जबकि उनी माओवादी लात हानेर एमाले भइसकेका छन्। अब यो संविधानको समस्या हो यो। जस्तो पार्टीकै कुरा गर्दाखेरि एमालेको विधानको समस्या हो यो। शत्रु र मित्रलाई एमालेको विधानले कसरी भन्या होला त? यस्तै भन्या होला त। त्यस कारणले यो चाहिँ संविधानको समस्या होइन, यो मान्छेको आचरणको समस्या हो, संविधान संशोधन होइन। हाम्रो चरित्रमा चाहिँ संशोधन आवश्यक छ। त्यसकारण म यो संविधान संशोधनको अर्थै केही देख्दिनँ।
संविधान संशोधन होला नहोला, तर पार्टीगत संशोधन चाहिँ हुने देखिन्छ कि देखिँदैन डाक्टर साहब? अब एमालेभित्र जे देखियो दुश्मन दक्षिणपन्थी भन्ने प्रश्न जुन धार त्यसले टुक्रा टुक्रा, काङ्ग्रेस चाहिँ अब टाउकोमा संसदीय दलको नेता छान्न सक्दैन, तल के जरा अभियान भनेको छ के भनेको छ, उता अब एक खालको त्यहाँ त पहिलेदेखि चलिराखेकै छ।
अब त्यो पनि अब आचरणकै समस्या भयो, त्यो पनि विधानमा होला नि त, वरीयता होला, योग्यता होला, विज्ञता होला, बहुमत होला, अल्पमत होला। प्रक्रियामा प्रजातान्त्रिक पार्टी भन्ने अनि प्रक्रियामा नगएर चाहिँ प्रोपेगेन्डामा गएपछि समाधान आउँछ त? सुरुदेखि नै टु टर्मको सिस्टममा जानु एउटा त त्यो भयो, वरीयतामा जानु अर्को त्यो भयो, विज्ञतामा जानु तेस्रो त्यो भयो। There are many ways. तर हामी संविधानमा पार्टीको विधानमा समस्या देखिरहेका हुन्छौँ, समस्या आफ्नो टाउकामा छ अनि समाधान हामी खुट्टाबाट गराउन खोज्छौँ। खुट्टो कहाँ जाने भन्ने निर्दिष्ट गर्ने पैतालाले हो कि मगजले हो त? अब त्यति पनि नबुझेपछि कसरी हामीले चाहिँ वे आउट निकाल्छौँ त? त्यस कारण यस्तो कुरामा समस्या होइन, हाम्रो चिन्तनमा समस्या हो। जबसम्म हाम्रो चिन्तन बदलिँदैन तबसम्म कुनै संविधानको संशोधनले केही पनि हुँदैन। यो संवैधानिक समस्या नै होइन।
अब यो चिन्तनमा पनि डाक्टर साहब जस्तो अब एक खालको यो संसद आएको छ, रासोपाका सांसदहरूको त्यो यसो अभिव्यक्तिहरू केही हजुरले हेर्नु पनि भयो होला, जे खालका उनीहरूका शैली छन्, जस्ता खालका कटाक्ष त्यहाँनिर देखिन्छ र जस उप उनीहरूको अब एमाले लगायतका नेताहरूको आपत्तिहरू त्यहाँ देखिन्छ, त्यो शैली चाहिँ कुन रूपमा जाने जस्तो देखिराख्नु भएको छ डाक्टर साहब आगामी?
होइन। उनीहरू त व्यक्तिवादी हुन् होइन, क्यारियरिस्टहरू हुन्, प्रतिक्रियाको रूपमा पैदा भएको कचरा भनेको छु नि त मैले होइन। अब ज्योति मगरको नाम आउँछ कि पटक पटक, ज्योति मगरले पनि त्यो कुरालाई चाहिँ मुखर ढङ्गले भनिदिएको छ। क्यारियरको अब सभ्य शब्दमा भनौँ न हामी, रासोपामा भनेको क्यारियरको खोजीमा निस्किएका, अब नेपाल राष्ट्रको चिन्ता गर्ने नै होला, अहिले बेनिफिट अफ डाउट उनीहरूलाई दिउँ, यो सबै आफ्नो लागि होइन राष्ट्रको लागि नै चिन्ता गरेर उनीहरू राजनीतिमा होमिएका होला भन्ने निष्कर्षमा हामी उभियौँ। त्यसरी उभिँदाखेरि पनि उनीहरू मूलत व्यक्तिवादी हुन्, विभिन्न विचार प्रवृत्तिका पात्रहरू त्यहाँ छन्, विभिन्न दलबाट उनीहरू त्यहाँनिर आएका छन् र ती रुझानहरू त्यहाँ देखा पर्छन्। खगेन्द्र सुनारको आफ्नै छ, स्वर्णिम वाग्लेको आफ्नै छ, आशिका तामाङको आफ्नै छ।
यहीँनिर चाहिँ अब अहिले आशिका तामाङकै ठ्याक्कै नाम उठिहाल्यो चर्चामा पनि, आशिका तामाङ कि हिजो चाहिँ अनेक व्यक्तिले अनेकन गरेका त्यो कर्याप ज्याप बनाउँदै जहाँ जस्तो जुन परिस्थितिमा छ हिडन क्यामेरा होस् कि त्यो चाहिँ खिच्दै उनले चाहिँ सार्वजनिक गर्न हुने। अहिले उनको एउटा गुनासो के आयो भने यहाँ महिलाहरूलाई अब के हुन्छ कसो हुन्छ पुरा घेरा हाल्ने प्रश्न ल्याएर सोधिहालेको छ, यी खालको गर्दै उनले आपत्ति जनाएर सामाजिक सञ्जालमा उल्लेख गरेको पाइयो।
अब यहाँ यस्तो भयो भने त अब हामीले पनि कतिपय अवस्थामा यी नाम लगायत नामहरू यदा कदा प्रसङ्गमा उठाउने गऱ्यौँ, तर त्यसको पछाडि उभिएका जो भक्तजनहरू हुन्छन् उनीहरूलाई त्यो पनि स्वीकार्य हुँदैन, तेरो पनि तीन पुस्ते निकालिदिन्छु भन्दा रहेछन्। अनि यस्ताको कुरा गरेर बेकारमा किन हामी गनाउने बाबु?
अनि यो पात्रसँग हामीलाई कसैको पनि छैन, प्रवृत्ति चाहिँ हिजो आफूले गर्दा त्यही ठिक, जसको पनि जे पनि सार्वजनिक गरिदिन हुने, ल्याइदिन हुने, खिच्दिन हुने, हालिदिन हुने, अब कतिपय कैयन वैयक्तिक गोपनीयताका विषय पनि होलान्, ल्याएर ड्याङडुङ बनाइदिनु हुने। अब अहिले चाहिँ सार्वजनिक पदमा पुगेको व्यक्तिलाई पत्रकारहरूले प्रश्न तेर्स्याउँदाखेरि त्यो आपत्ति हुने, सिंहदरबारको कडाइको विषयमा पनि अहिले त वकिल साहबहरूले अब आन्दोलनमा उत्रिनु जस्तो देखिन्छ,
अब उहाँले नै चाहिँ त्यो प्रतिशोध हो भनिदिनु भयो, अब हामी के गरौँ? हाम्रो शिशिर खनालले चाहिँ केही सोध्नु छ भने पहिला स्वीकृति लिएर सोध्नु भनिदिनु भयो। अब सबैका आफ्ना कुराहरू होलान्, त्यसै कारण मैले भने अब हामीले दोस्रो फेजमा जाँदैछौँ, यसलाई एउटा हामीले परिपाटीको रूपमा विकास गर्नुको विकल्प अब हामीसँग रहेन नि त। जस्तो मैले नै त्यही अनामनगरमा हिँड्दै थिएँ, एउटा साथीले माइक तेर्स्यायो, यही कुरा मैले गरेको थिएँ। अब सिंहदरबारभित्र प्रवेशको कुरा, सिंहदरबारभित्र प्रवेश पनि सम्भव छैन बाबु, के सिंहदरबारको कुराहरू छ भनेको थिएँ मैले। त्यसको 15 दिन पनि नपुग्दैकन कानुन व्यवसायमाथिहरू डन्डा आइपुग्यो। एक
एक खालको कडाइ आयो। हुन त उति बेला फेरि यही रासोपाकै सभापति रवि लामिछाने सिंहदरबार जनताको हो, प्रवेशमा निषेध हुँदैन भनेर त्यति बेला अनेकन गरेर अब सहज पहुँच भन्थे। अहिलेका प्रधानमन्त्री वरिष्ठ नेता फेरि उनले त अब नागरिक एपबाट अनुमति लिएर आउनु भनिदिए फेरि।
भन्ने कुरा आयो होइन। अब जस्तो अब यो जुन प्रशिक्षण कार्यक्रम जुन रासोपाको जहाँ भएको थियो, पहिला रवि लामिछानेले नै भनेको छ नि त, 5 तारे होटलमा बसेर को सचिव बनाउने को मन्त्री बनाउने हामीलाई पनि थाहा छ भनेको छ नि त। आफ्नो पनि 5 तारेमा भयो त। अनि अब हामीले यो प्रश्न उठाइदियौँ भने हाम्रै हालत के हुन्छ भरे तपाईँ हेर्नु होला। फेरि यो बुढो अहिले पनि सुध्रेको रहन्छ, यसलाई हामी देखाइदिन्छौँ। अब अलि सजिलो प्रश्न गर्नु न बाबु।
खै मन्त्री फिर्ता गर्ने रे त राजसभाको श्रम मन्त्रीलाई। अब राइट टु रिकल अन्तर्गत अलि उनको विवाद पनि आयो, कता कता चाहिँ नि हिजोका नियुक्तिलाई लगेर जोडेर के बोर्डतिरका भन्ने खालको कुराहरू आए।
अब ल त्यसैमा जाउँ, त्यो जुन बोर्डमा उनी थिइन् 11 चोटि एब्सेन्ट भइसकेपछि स्वत पद खारेज हुने चाहिँ त्यहाँभित्रको आन्तरिक व्यवस्था रहेछ। अब 12औँ चोटिमा गएर उहाँले अब मन्त्री पदको प्रयोग गरेर नै भन्नुपर्ने देखिन्छ, तर भन्नु त हुँदैन होला। फेरि एउटा महिला भएको पनि देखि नसहने यो महिला विरोधी,
11 चोटि एब्सेन्स हुनलाई चाहिँ फेरि त्यो किन विभागीय नियुक्ति लिने अनि त्यसको कार्यान्वयन गर्न नसक्ने हो भनेदेखि किन चाहिँ नि अब त्यो प्रश्न त स्वाभाविक हुन्छ नि त डाक्टर साहब।
तर उनीहरूले स्वाभाविक रूपमा लिएनन्। यसलाई या त रासोपा विरुद्ध ठाने या महिला विरुद्ध ठाने। हामी त रासोपा र महिला मैत्री मान्छे हौँ, तर गुण र दोषको आधार हाम्रो सिद्धान्त हो नि त। शत्रुको पनि राम्रो छ भने भनिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो, गुरुकै पनि कमजोरी छ भने देखाइदिनु पर्यो भन्छ नि त शास्त्रले चाहिँ। गुरुजी भइहाल्यो भन्नु हुँदैन अरे क्या, सर यो के हो भन्नुपर्छ अरे। शत्रुले पनि यदि राम्रो कुरा भन्यो भने ओहो बडा राम्रो कुरा आयो भन्नुपर्छ अरे क्या। गुण दोष भनेको चाहिँ त्यो। अब उनीहरू त्यो आफ्नो उनीहरूको सिद्धान्त के हो त्यो? मेरो सिद्धान्त चाहिँ गुण दोष हो, अब उनीहरूको सिद्धान्त के हो त्यो म भन्न सक्दिनँ। तर उनीहरूको रवैया हेर्दाखेरि, यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको रवैया हेर्दाखेरि उनीहरूको बुझाइ चाहिँ उनीहरूको गुणगान मात्रै गाइदिनु पर्यो, जय जयकार मात्रै गरिदिनु पर्यो। यही क्रान्ति हो। आहा जाबो सिंहदरबार फेरि बनाइन्छ, भ्रष्टको अखडा हो सर्वोच्च भनेको पार्लियामेन्ट हाउस, त्यस्ता मुला पार्लियामेन्ट हाउस फेरि बनाउन सकिन्छ। अब यस्तोमा त जान सकिँदैन नि।
अनि फेरि तिनै सामाजिक सञ्जाल अहिले चाहिँ इरानी जनताबाट सिकेनौ, हिजो झन्डा ओढेर सिंहदरबार त डढाउन जान्थ्यौ, हेर त त्यहाँ अर्को देशले आक्रमण भन्दाखेरि जनताहरू कसरी सडकमा उत्रेर मेरो देशको पुल भनेर लामबद्ध बन्दार छन्, सिक भन्न थालेका छन् नि त फेरि।
अनि त्यो त ओलीका झोले होला नि त। अब यिनीहरूको बुझाइअनुसार त त्यो काम त ओलीले मात्रै गर्छ, किन उनीहरू अन्धराष्ट्रवादी हुन् नि त। केही पार लाग्दैन के बाबु, जब सच्चाइलाई मानिँदैन तपाईँ कुनै निकास देख्नुहुन्न।
खैर अब अहिले शेरबहादुर देउवासँगका ती प्रसङ्ग अनि अब केपी शर्मा ओलीको सम्भवतः अब आजै अन्तिम दिन उनको चाहिँ खास गरिकन रिहाईको लागि, जेलबाट रिहाईका लागि सर्वोच्च अदालतको परमादेशको कार्यान्वयन तहमा के शेरबहादुर देउवा पक्राउ पर्ने विषय, उनी पक्राउ पर्छन् कि पर्दैनन्, अब स्वदेश आउँछन् कि आउँदैनन्, सँगै केपी शर्मा ओली रमेश लेखकहरू अब जेल बाहिर हुन्छन् कि जेलभित्रै रहन्छन् डाक्टर साहब?
अब अर्को मुद्दाको प्रक्रिया सुरु भयो भने उनीहरू जेलभित्रै हुन्छन्, त्यस्तो भएन भने जेल बाहिर आउँछन्। जहाँसम्म शेरबहादुरको कुरा छ, उनी बाहिर छन्, सम्भव छैन अहिले।
उनी त्यसो भए के नेपाल आउँदैनन् अब?
नेपाल किन आउनु पर्यो? उनको त यो त फोरम मात्रै हो। पहिला पनि लन्डनमा थिए, टिपेर ल्याएर यिनीहरूले गृहमन्त्री बनाइदिए। अहिले पनि जति लिनु थियो यहाँबाट लिइहाले। अब उनीहरूलाई नेपाल भन्ने देश उनीहरूलाई किन चाहियो? सुन है सुदूरपश्चिमको कुरा गर्ने साथीहरू, सुदूरपश्चिम मात्रै भनेर भएन नि त। सुदूरपश्चिममा चाहिँ लोयल्टी चाहिँदैन राष्ट्रप्रति, रिसाउन पाइँदैन नि फेरि। यो पश्चिम पूर्वको कुरा होइन, सोच आचरणको कुरा हो यो। तर साथीहरूलाई यो कुरा स्वीकार्य छैन, हाम्रोलाई देखिसक्दैन भन्छन्। म आफै त मेरो रुट के हो त, म आफै सुदूरपश्चिमबाट होइन, सुदूरपश्चिमबाट पुर्खाहरू चाहिँ सुदूरपूर्व पुगे। अहिले डोनाल्ड ट्रम्पको कुरा उठाएर जति कुरा गरे पनि डोनाल्ड ट्रम्प त जर्मन नागरिक होस् भन्दैछन्। बाराक ओबामालाई जति कुरा गरे पनि तिम्रो केन्यासँग रिलेसन छ भन्दैछन्। सबैको रुट त हुन्छ नि त। अनि के पूर्व के पश्चिमिया? पूर्व मैत्री भइयो भने पश्चिमको भए पनि पूर्वकै भइयो, पश्चिम मैत्री भयो भने पूर्वकै भए पनि पश्चिम मैत्री भयो, सिद्धियो कुरा।
यो सबै त्यसो भए आचरणमा गएर जोडियो डाक्टर साहब।
यस यस
डोनाल्ड ट्रम्पको पनि एउटा ट्विट अहिले आइरहेछ नि त, ए बराक ओबामा जति बेला प्रधानमन्त्री थिए हान्छ अब यसले राष्ट्रपति भएको बेलामा, अब इरानलाई चाहिँ नि हान्छन् भन्ने थियो, अब अहिले त सबभन्दा यो अग्रभागमा अम्लो तेर्स्याउने त ट्रम्पमै पो देखा।
राष्ट्र। अनि त्यस कारणले पोलिसीबाट हेर्नुपर्छ, रिपब्लिकन पार्टी युद्धखोर हो कि डेमोक्रेटिक पार्टी युद्धखोर हो, पहिला त त्यो हेर्नु पर्यो। त्यसपछि के हेर्नु पर्यो भनेदेखि ठुला राष्ट्रहरूको जुन आधारभूत राष्ट्रिय नीतिहरू हुन्छन्, सरकार हेरफेर हुँदैमा फरक पर्दैन। यो तपाईँले भन्नुभयो जस्तो चाहिँ साना देशमा मात्रै हुने कुरा हुन्छ, साना मान्छेको त चित्त पनि सानो हुने हो नि त। जस्तो बालेन शाहले अलिकति ठुलो छाती देखाए नि गुणाकरलाई चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाए। अब अन्तर्यको कुरा त के छ भने उनको विज्ञता र भाउजूहरूले उनलाई, भाउजूले लखेटेको हो कि दाजुले अर्को त्यो पुत्ने दाजु ओलीले चाहिँ लखेटेको भनेर सुन्दैछु म, होइन? धेरै लखेटेको भनेर लौ त भनेर रिवार्ड गरेको जस्तो चाहिँ देखिन्छ। त्यसकारण अन्तर्यमा त अर्कै कुरा हुन्छ नि त, देखावमा अर्कै कुरा हुन्छ। हामीले भनेको तत्त्व कुराबाट चिजलाई बुझ्ने, व्याख्या विश्लेषण यो गर्नुपर्ने हुन्छ। के हो त तत्त्व कुरा चाहिँ? त काल्पनिक कुरामा आएर, सतही कुरामा आएर अनि सस्तो मस्तोमा गइयो भने अनि त्यो कुराले चाहिँ परिणाम दिँदैन। अघि हामीले सुरुमा भनेको थियौँ नि त, जस्तो गृहमन्त्रीले चाहिँ स्विस राजदूतसँग भेटघाट इत्यादि कुरा, अब परिणाम आयो भने त ओहो भन्नु पऱ्यो नि, अब परिणाम नै आएन भने
एक खालको प्रयत्न त गरे भनिदिनु पर्यो।
होइन, त्यो के, त्यो त भित्र प्रयत्न बाहिर प्रयत्न देखियो। अब भित्र चाहिँ जस्तो मैले भने नि त, यहाँबाट जाने जो मन्त्री प्रधानमन्त्री हुन्छ भारतमा, एकजना बाहेक अरूले व्यक्तिगत कुरा मात्रै गर्छ अरे क्या।
त्यो एकजना चाहिँ को हो डाक्टर साहब
त्यसको नाम आएको छैन, अब कृष्णप्रसाद भट्टराई हो कि जस्तो लाग्छ मलाई।
देशको लागि भनेर कुरा गर्ने?
देशको कुरा गर्ने चाहिँ एकजना मात्रै, अरू जम्मै आफ्नो कुरा। सारमा चाहिँ त्यति हो कुरा। हजुर मलाई एउटा त्यहाँ बैठक थियो, त्यहाँ मन्त्री तहको बैठक थियो। मन्त्री तहको जुनसुकै तहको पनि अन्तर्राष्ट्रिय बैठकको प्रचलन चाहिँ के हुँदो रहेछ भने एक्लै भेट्न नपाइँदो रहेछ, छेउमा एउटा हुनुपर्ने। भरे देशै बेचिदियो भने त गाह्रो हो नि, गोप्य सन्धि गरिदिएला भरे। त्यस कारण प्रचण्डले चाहिँ छोरीलाई मात्रै राखेर त्यहाँ प्रधानमन्त्रीलाई कसलाई भेट्दाखेरि आलोचना भएको थियो नि यहाँ। अब कारण हामी जम्मैलाई थाहा थिएन, भरे बुझ्दा थियो कि कारण चाहिँ यो रहेछ, एक्लै भेट्न नपाइने अन्तर्राष्ट्रिय प्रचलन रहेछ। जुन मन्त्री चाहिँ त्यहाँ मन्त्री स्तरीय बैठकमा गएको थियो, लास्टमा मलाई 1 मिनट समय चाहियो भनेर जिद्दी गर्न लागेछ। उताको पनि सचिव छ, यताको पनि सचिव छ, त्यस्तो त मिल्दैन, उन थाहा छ नि सचिवहरूलाई त, यस्तो त नमिल्दैन भनेर जिद्दी गर्यो उसले। अनि दुइटै सचिवले इसारा इसारामा भइगयो त एकचोटि भेट्यो के फरक पर्छ भन्ने कुरा भएर दुईटा मन्त्रीभित्र गए। यताको मन्त्रीले त जे कुरा भन्यो बाहिर आएपछि सचिव उनीहरूको बिचमा कुराकानी भयो, यो उताको मन्त्री र यताको सचिवसँग कुरा हुँदाखेरि के कुरा भयो त त्यहाँ भन्दाखेरि कोटा माग रहा था साला भनिदियो अरे।
साला शब्दै,
अब हामी यहाँ इज्जत पक्यो मन्त्रीज्यू यस्तो उस्तो के के भन्छौँ, अनि पाइन्छ इज्जत?
या शब्द पनि के कुत्तेका चारा के लिए भनेर राखेको छ भने
त्यो त छँदैछ एम्बेसीमा। अब त्यहाँभन्दा एउटा तपाईँलाई म भन्छु, एकचोटि एउटा भोज थियो त्यहाँ इन्डियन एम्बेसीमा, अनि बाथरुममा 3जना मान्छे एकैचोटि परेछन्, इन्डियन एम्बेसडर, हाम्रो एउटा मन्त्री, अर्को एउटा मन्त्री। अनि इन्डियन सुद थिए त्यति बेला, क्या है तुम्हारा भन्यो अरे सुदले। अनि त्यो मन्त्रीले चाहिँ राजदूत साहब अभी तो हम एम्बेसडर मिनिस्टर हो चुके हैं, थोड़ा प्रोटोकॉल का भी याद रखिएगा तो अच्छा होगा भन्यो अरे। साला छाडा बोलेर, तुमको अभी प्रोटोकॉल चाहिए, जब मंत्री के लिए गिड़गिड़ा रहा था तब प्रोटोकॉल नहीं चाहिए थे, अभी तुमको प्रोटोकॉल चाहिए भनेपछि जुन त्यो ढाका टोपी लाएर छेउमा टोयलेट गर्दै गरेको अर्को मन्त्री हो, त्यसको त टोपी नै भुइँमा खसेछ अरे। यिनीहरू त यस्तै त हुन् नि, हामी त यस्तै हो नि ब्रो, ठुल्ठुलो कुराहरू छन् नि यिनीहरू, यिनीहरूको पहिचान नै यही हो वास्तवमा। त्यसपछि हेप्न थालेको विदेशीले हामीलाई, नत्र अघि मैले राजालाई त खुट्टा ठोक्थेँ अटल बिहारी वाजपेयीले, यहाँबाट यिनीहरू हाम्रा राजाहरू त्यहाँ दिल्ली जाँदाखेरि राष्ट्रपतिहरू झुक्थे, त्यो हो नि त कुरा त। उहाँ लन्डनमा त ब्रिटिस प्रिन्सेसहरूले हाम्रो राजा महेन्द्रलाई घुँडा टेकेर रेलवेमा चाहिँ स्वस्ति गरेको तपाईँले पनि देख्नुभयो होला भिडियोमा। यस्ता त कति छन् कति छन्। त्यसकारण हाम्रो यो शासक तहको सुसम्बन्धको कुरा हो, त्यो कुरा म बुझ्छु। जनतालाई त उनीहरूले रैतीमै राखेका थिए, त्यो कुरा म बुझ्छु। तर शासक शासक बिचमा जुन किसिमको तह हुन्थ्यो त्यसबाट देशको तह र प्रतिष्ठा भन्ने हुन आउँथ्यो। जस्तो चन्द्र शमशेरका पालामा 1907 मा दिल्ली दरबार भन्ने थियो कन्फरेन्स दिल्लीमा। त्यति बेर चाहिँ हाम्रो चन्द्र शमशेरलाई सेकेन्ड रोमा राख्यो अरे। अनि चन्द्र शमशेर म त्यहाँ बस्दिनँ भने, म फर्स्ट रोमा बस्छु। प्रिन्सली स्टेटहरू भनेका भारतका रजौटाहरू सेकेन्ड रोमा थिए। म प्रिन्सली स्टेट होइन, म इन्डिपेन्डेन्ट स्टेट हो। म प्रिन्सलीको तहमा बस्दिनँ, म फर्स्ट रोमा राख्ने भने बस्छु, नत्र जान्न भन्थ्यो। फर्स्ट रोमा राखिदिए। यो थियो नि विगत। अहिले कोटा एक ठुस हुजुर आइजी कसलाई बनाऊ, मन्त्री बनाउनको लागि मर्यादा इज्जत हुन्छ। यो कुरालाई चाहिँ बालेन शाहले रिभाइभ गरेका हुन् भने हाम्रो हार्दिक समर्थन छ। छोटकरीमा कुरा त्यति हो।
एक खालको उनले चाहिँ बालुवाटारमा कसैलाई पनि नभेट्ने र 8:30देखि नै आफू सर्लक्कै सिंहदरबार आउने पद्धतिले चाहिँ ती मातहतका अन्यलाई कतिको अर्थ राख्छ। अहिले त अब कार्यालय 9 बजे बनाएको छ,
होइन, भयङ्कर राख्छ, किनभने बिचौलियाहरूलाई गाह्रो भयो। तपाईँ प्रधानमन्त्रीलाई भेट्न कतिचोटि जानुभएको छ योभन्दा पहिला?
भेट्न पाए पो जानु।
जानु नै भएको छैन त, होइन? म त धेरैचोटि गएको छु। त्यहाँ त चाहिँ पुरै जन्ती हुन्छ, त्यहाँ त 400-500 त पर डे, सबै बेइमान फटा बिचौलियाहरू मात्रै त्यहाँ। हिजो पञ्चायतकालमा चाहिँ फोन गर्न मात्रै जाने त्यहाँ, किनभने त्यहाँबाट निःशुल्क फोन गर्न पाइने, लाखौँ रुपियाँको त फोनको मात्रै बिल उठ्थ्यो त्यहाँ।
ए त्यहाँबाट आफ्नो कता कता फोन गर्नलाई त्यहाँ जाने,
त्यति बेर त फोन त रेयर कुरा थियो नि त बाबु, ट्रङ्कल गर्नु पऱ्यो, यति कस्टली हुन्थ्यो तपाईँ कल्पना नगर्नुहोस्। अनि त्यहाँ गएर नेपालव्यापी फोन गर्ने, तब हामी माग्ने भयौँ नि, राज्यको साधन स्रोत दोहन गर्ने, लुट्ने बिचौलिया तन्त्र। त्यसपछि त आज देश यस्तो भयो त। अब नयाँ प्रधानमन्त्रीले त्यो गरेको हो भनेदेखि पहिलो कुरा त बिचौलियाहरूका दिन गए, दोस्रो कुरा सेवाग्राहीले अलिकति भए पनि सेवा पाउने सम्भावना म भइहाल्छ त म भन्न सक्दिनँ, किनभने कर्मचारी तन्त्र त त्यही छ। अन्यत्र संयन्त्रहरूको भ्रष्टाचारको जुन एउटा परम्परागत शैली छ त्यो त के अरे रगतको एउटा रगत मासीभित्र बगिराखेको छ। त्यसबाट चाहिँ ओभरवेलिङली बाहिर निकालेर देशलाई प्रणालीमा लैजाने कुरा त कम चुनौतीको त छैन। तर यो मतलब मर्निङ सोच the days नै हो यो। र यो भएपछि प्रधानमन्त्री नै समयमा भइदियो भनेदेखि त कर्मचारीहरूले पनि पान खाएर बाटामा थुक्न पाएनन्, अब
अरू मन्त्रीहरू पनि अलर्ट भएर दौडिहाल्नु पर्यो।
अलर्ट हुनु परिहाल्यो। त्यस कारणले not bad, good beginning, we need, but we need the result.
अनि त्यहाँ संसदमा नि डाक्टर साहब ती राजसभाका सांसदहरू तिनलाई के प्रशिक्षण जरुरी हो? तिनका शब्द चयन, मर्यादाका कुराहरू जे अहिले देखिँदैछ, अब यसो बोल्न खोजे जस्तो गर्छन् कनिकुती, फेरि त्यो इङ्ग्लिस टोनहरूदेखि सबै यी जे होस् संसदकोमा बोलिने विषयले त संसारभर अर्थ राख्ने हुन्छ होला कि त्यसले त्यति तात्विक अर्थ राखिरहेको हुँदैन डाक्टर साहब?
अर्थ राख्छ, तर त्यो उनीहरूको दोष होइन। हिजो दलले नै त्यो ठाउँमा कुन तहको मान्छे पुग्नुपर्ने, त्यसका चाहिँ प्रिरिक्विजिटहरू के हुने भन्ने कुरा त्यति बेर सोच्नुपर्ने हुन्थ्यो। हामीले यो प्रश्न उठाउन खोज्यौँ, तर उनीहरूलाई त्यो मन पर्दो रहेछ। भनेपछि हामी सुझाव दिन पनि सक्दैनौँ। जसले नमागेको सल्लाह दिनु हुँदैन भन्छ नि, नबोलाएको ठाउँमा र नमागेको सल्लाह नदिनु भन्ने छ। अब नबोलाएको ठाउँमा तपाईँ जानु किन, कहाँबाट आउनुभयो भन्दै पनि के गर्ने? नमागेको सल्लाह तपाईँलाई के जे मन लाग्यो किन बोल्नुहुन्छ भन्दा के भन्दिनँ, त्यस्ता रहेछन् यिनीहरू। हामी उनीहरूलाई कुनै सल्लाह सुझाव त दिन असमर्थ छौँ, सरी, तर यसमा उनीहरूको दोष छैन। त्यहाँ पुग्न लायक पात्र हो कि होइन भनेर अनुगमन गर्नुपर्ने, रेगुलराइज गर्नुपर्ने त नेतृत्वले हो। अब नेतृत्वै कस्तो छ भन्ने अर्को प्रश्न छ। त्यसपछि हामी यिनीहरूबाट चाहिँ अपेक्षा गरिरहेछौँ।
त्यो सम्भव छैन। यो परम्परागत हो, हिजो पनि यस्तै थिए, आज पनि यस्तै छन्, मैले भनिसकेको छु।
खैर अब सुधार आउने पाटो चाहिँ अब यिनमा त बिस्तार अब सुधार पनि आउला, एक खालको दबाब पनि होला, के होला अपेक्षा गर्ने ठाउँ पनि ल ठिकै छ, 100 दिन कुनौ। पुरानाभित्र डाक्टर साहब हामी अन्तिम अन्तिममा पनि छौँ। पुराना त्यस पछाडि गएर यी बसेका र स्थापितहरू तिनमा चाहिँ सुधार आउने देखिन्छ कि तिनमा पनि अब संसदका गतिविधिहरूदेखि सबैमा हेर्दाखेरि होइन त्यो छैन, यी पनि उइड्याङको मुलाभित्र
जस्तो हेर्नुहोस् न, अब यो एमालेको त संसदीय दलको नेतृत्व अरू कुरालाई लिएर बवन्डर तपाईँले सुनि नै सक्नु भएको छ। काङ्ग्रेसमा पनि
दलको नेताको विषयलाई नै लिएर बवन्डर छ,
अब अर्जुन बालाई बनाउने कि नबनाउने भन्नेमै जद्दोज्याद। अब यो काङ्ग्रेस भनेको त्यही हो जसले विगत समयमा 5 महिना चाहिँ विशेष गर्ने, नियमित गर्ने, आकस्मिक गर्ने नाममा समय व्यतीत गर्यो। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ भने सुध्रिने लक्षण त केही पनि आएन। हात उठाउनु पर्यो नि, हामीबाट जानेर नजानेर गल्ती भयो, तर राम्रो काम गर्ने भनेर हामी राजनीतिमा होमिएका थियौँ, जेल नेल पनि गऱ्यौँ, दुःख तकलिफ पनि खप्यौँ, तर हामीले योभन्दा बढी गर्न सकेनौँ। सरी, अब नेक्स्ट जेनेरेसन भनिदिएको भए बाबु स्वर्ग सुरु हुन्थ्यो नि हाम्रो। तर हाम्रो दुर्भाग्य, हाम्रो अर्जुन नरसिंह बन्धुलाई अहिले पनि सांसद हुने कत्रो रहर, संसदीय दलको नेता हुने कत्रो रहर, छक्क पर्छु कि बाबु। अब सुधार आउला त यहाँ चकित हुन्छु कि म। मैले देखेरै अगाइसकेँ, वाक्क दिक्क, कुनै पदमा मलाई कुनै मोह छैन अहिले, वाक्क के हुन्छ अब त्यहाँ गएर। जस्तो साथीहरू सांसद भए, कत्रो हिजो सक्रिय भएका, रासोपामै सक्रिय भएका कानुन व्यवसायी आशिकै तामाङहरूको कत्रो आइआएको थियो देशमा, अहिले के छ त? महावीर पुनकै कत्रो आइआएको थियो त हिजो, कुलमानको कत्रो आइआएको थियो भन्नुहोस् त। त्यसपछि के भयो? ओम प्रकाश अर्याल कता गए? तै पनि उनीहरू सिक्दा रहेनछन्।
खै कता नियुक्ति लगाएको थियो अरे कहाँ पुगे पुगे।
ल अनि बेकार हो नि यो सब कुरा, 2 दिनको रामकानी के हुन्छ यसबाट? तर उनीहरूको त्यो आसक्ति अहिले पनि आसक्तिले तृप्ति पाएको छैन। कस्तो पीडादायी स्थिति हो यो। मैले त हेरेरै अगाइसकेँ। अब त्यही तपाईँले अघि भन्नुभएको मन्त्री अब कुन दिन त्यसलाई डाँडा कटाइदिन्छ, किन बालेन शाहको त अर्कै छ तौर तरिका, त्यो नगऱ्यो भने बालेन शाहकै औचित्य हुँदैन, फेरि लाजै छैन। अब हिजो भनौँ न, हिजो अब उनलाई चाहिँ एमालेको ग्याङले चाहिँ उनलाई त्यहाँ लगेको रहेछ भने एमाले नै त होला, भित्रभित्र रासोपा होला, तर आधारभूत रूपमा नेपाली चरित्र, एकपल्टको नेपाली सधैँभरिको नेपाली भनेकै त्यही हो। त्यसकारण एकपल्टको नेपाली खण्डित भए पनि केही फरक पर्दैन, तर हाम्रो चरित्र रूपान्तरित हुनु पर्यो। नेपाली नभए पनि केही फरक पर्दैन, तर हामीले नेपाललाई माया गर्नु पर्यो, चाहिएको चाहिँ त्यो हो। तर यहाँ नेपाली हुने कि नहुने भन्नेमा जोड हो। नेपाली छ, गैर नेपाली भूमिका खेलिरहेको छ, सो what भने नि। त्यसकारण एकपल्टको नेपाली सधैँभरिको नेपाली यो प्रश्न होइन। नेपाली भए पनि अनेपाली भए पनि नेपाललाई माया गर्ने कि नगर्ने, नेपाल र नेपालीलाई उठाउने कि नउठाउने, यहाँ हामीले चाहिँ सोच्नु पर्यो। र यसलाई हेर्ने दृष्टिकोण पहिलो कुरा हो, मैले भन्ने गरेको छु नि। कसरी हेर्ने त चिजलाई, दुनियाँलाई, मान्छेलाई, जातिलाई, लिङ्गलाई, महिलालाई, पुरुषलाई कसरी हेर्ने त? दृष्टिकोणको प्रश्न हो नि। सही दृष्टिकोण भयो भने सही आचरण भइहाल्छ, अब गलत दृष्टिकोण भयो भने त गलतै आचरण भइहाल्छ।
अब अहिले त्यहाँ देखिएका बहस, त्यस पछाडि एक आपसका आरोप, एउटै पार्टीभित्र, पार्टी भन्दा पनि राजनीतिज्ञभित्र, अब अहिले विभिन्न कोणबाट एउटै पार्टीमा रहँदाखेरि त त्यहाँ दक्षिणपन्थी र दुश्मन हुँदो रहेछ भने ती त स्वाभाविक रूपमा एक खालको द्वन्द्वबाटै सिर्जना भएका हुन् भने तिनले त कसरी त्यो चरित्रमा सुधार लिएर आउँछ?
त्यसैले मैले अर्को सङ्क्रमणमा गयो, मेरो सबभन्दा ठुलो चिन्ता नै जस्तो अहिले भनौँ न, अब नयाँ परिपाटी आयो नि त, अब दोस्रो फेजमा गयो, अब राजनीति, समाज, प्रशासन सबै दोस्रो फेजमा गयो भने चाहिँ अर्को सङ्क्रमण सुरु भयो। अब यसले ल्याउने परिणाम र पार्ने प्रभाव त हामीलाई हेर्न बाँकी नै छ नि। जस्तो ती सिंहदरबार जाने हिजै पनि दुरुह त दुरुह थियो, तर तेरो मेरो आधारमा जान्थे हिजो त्यहाँ। अब अहिले चाहिँ एकनास यो आधारमा त्यहाँ जान पाइने नभए जान नपाइने, जुनसुकै तहको होस् जेसुकै तहको होस् भने सिद्धियो नि कुरा। अब यसलाई अभ्यासमा ऊ कानुन व्यवसायहरू मुद्दा मामिला जाने भनिसके, हाम्रो त्यहाँभित्र प्रशासनिक अदालत छ, हाम्रो त कामको नियमित कामको प्रक्रिया हो त्यो, हामी त्यहाँ नगइकन हुँदै हुँदैन भने त सेवाग्राहीलाई फेरि प्रभाव पार्ने भयो, यसरी आउँछ नि त त्यो कुराहरू। अब त्यसपछि चाहिँ हामीले अर्को सङ्क्रमण बेहोर्नु पर्ने हुन्छ। त्यसले चाहिँ मलाई चिन्तित बनाउँछ भन्ने कुरा चाहिँ मैले हिजोदेखि भनेर आएको थिएँ। अब त्यतैतिर चिज आइराखेको छ। अब यसलाई कसरी हामीले चाहिँ अब लक्ष्यमा पुर्याउने हो, के गर्ने हो, त्यो चाहिँ आज सोच्नुपर्ने सोचनीय विषय।
डाक्टर साहब, अब अन्तिममा केपी शर्मा ओली र रमेश लेखकलाई हाजिरी जमानीमा रिहा गर्ने प्रहरीले निर्णय गरेछ, यसलाई कसरी हेर्नुहुन्छ?
राम्रो कुरा हो त्यो। मैले त पहिल्यै भने, तपाईँले त्यो क्लिप हालिदिनु भन्दा भन्दै पनि हालिदिनु भएन। त्यो किशोर श्रेष्ठसँगको पोडकास्टमा मैले भनेको थिएँ, अदालतको कुरा हो, सरकारको मुड नछोड्ने भन्ने छ, तर अदालती भइसकेपछि अदालती बन्दोबस्त अनुसार हुन्छ, यसै भन्न सकिँदैन भन्ने प्रश्नको सन्दर्भमा सामान्यतः के हुन्छ होला भनेको थियो। सामान्यतया उहाँहरू छुट्छन् भनेको थिएँ मैले। छुटे भने मेरो त मुखमा बाँडी बसेको हुन्छ सरस्वतीको, म धन्य भन्छु आफ्नै सरस्वतीलाई। आज मैले भनेको कुरा मिल्यो, थोर फेरि एकचोटि मिल्यो।
अब अनि संसदीय दलका नेताले पालिका पालिका जिल्ला जिल्लाबाट दुश्मनहरूलाई गर्ने प्रहार अब के हुन्छ डाक्टर साहब?
अब उनी दुश्मन करार हुन्छन् र उनले नै डाँडो काट्नुपर्छ, त्यही हुन्छ। किन मलाई त्यस्तो हुने जस्तो लाग्छ, किनभने उनले त्यो सञ्चालन गर्न नसक्ने भन्ने देखियो।
अब उनका चाहिँ दिन सकिन्छन् त्यहाँभित्र,
उनले जनयुद्धकै बाटो जानु सबभन्दा राम्रो हुन्छ,
घेरा हाल्ने रे उनले भनेका छन्, घेरा हालेर हामी प्रयत्न गर्छौँ भनेका छन्।
आफै घेराबन्दीमा पर्छन्। अब यसबाट यही हुन्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।